पोखराको उत्तरी भागमा रहेको सुन्दर रमणीय ठाउँ मुस्ताङ, अझ त्योभन्दा माथि तिब्बतसँग जोडिएको उपल्लो मुस्ताङ, जसलाई हामी लोमान्थाङ भनेर चिन्ने गर्छौँ। आज हामी त्यहाँको परिवेशमा रहेर दृश्य मार्फत घुम्नेछौँ। कृपया साथ दिनुहोला। केही डाँडाहरू काटेपछि हाम्रो भेट च्याङ्रा हेर्ने दाजुसँग भयो। प्रकृतिसँग एक्लै रमाउनु भएका उहाँ काठमाडौँ निवासी हुनुहुँदो रहेछ। दाजुको मन यतै मुस्ताङका चिसा पहाडहरूमा बसेछ।
मनपर्छ, म जहिले आइरहेको हुन्छु।
ठिक छ। के अरे, च्याङ्राहरू पनि अलिक आफ्नो भएपछि त राम्रो हुन्छ।
तपाईँहरूको सबै च्याङ्रा?
धेरै छैन, मेरो 20-25 वटा छ।
ए।
20-25 वटा भयो भने अब अलिअलि अलिअलि बढ्ने त।
वर्षमा त धेरै कमाइ हुन्छ होला नि सबै बेच्दा त।
वर्षमा त्यो तलबको भरमा मात्रै त कहाँ हुन्छ?
त्यही त, त्यही त।
ओइ, मेरो बालाजी रानी वन हो।
ए, कति भयो तपाईँ यता बसेको? ए, पहिला कसरी आउनुभयो त? सुरुमा आउँदा चाहिँ कसरी आउनुभयो? अब यतै बाँकी जीवन यतै बिताउने? ए, मुस्ताङमै हुनुहुन्छ?
पर त्यही गुम्बामा लामामा छ, ऊ छोरी तल, म तल उसमा छ।
अनि काठमाडौँको घर जग्गा चाहिँ?
घर जग्गा काकाको छोराले दिइरहेको।
ए, काठमाडौँ जाँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई, यस्तोमा बसिरहेको मान्छे?
काठमाडौँको हावा पनि यो काठमाडौँमा त्यो भन्ने मात्रै हो सर, त्यो के अरे तपाईँको राजधानी भन्ने मात्रै हो, कम फोहोर छ होइन?
अँ, त्यो त छ।
पोखरामा बसेँ म त्यत्रो, पोखरामा बसेँ 9-10 वर्ष, रामबजार बसेँ म।
ए।
ठेक्कापट्टि काम गऱ्यो, ठेक्कापट्टि काम गर्दा गर्दा छोड्यो।
बल्ल बल्ल हिँड्न लाग्यो यसका बाजेहरू। ल, ओह्रालो लाग्यो है, धुलो उडायो। बा, बल्ल खतरा हिँड्यो त यार। बाफ्रे बाफ्रे। सरर। ए, धुलो त खतरा उडायो। एउटा माथि रह्यो नि। यतै आयो, यतै। ल आउनु सर, आउनु। यहीँ छ। गएको छैन, गएको छैन, जाँदैन के, तल गयो।
यस्तो दुःख यार, भिरभिरमा हिँड्नुपर्ने हेर्नु गाह्रो छ। गोठालाको यस्तै छ जुनी। ल आउनुहोस् क्यामेराम्यान, यत्तिकै सम्ममा हिँड्न पनि हेर्नु त। खसेपछि मान्छेको ज्यान लापत्ता हो। This is very dangerous जग्गा रे, खसेपछि मान्छे हुन्छ लापत्ता।
मलाई यस्तो रहर थिएन होइन।
मेरो कारणले जबरजस्तीले को घुमेर जान्छ त नि यो घन्टौँ हिँडेर हानिन्छ नि यार। जे मर्दको मर्द भएपछि त दुई चारवटा त कामना त के हो र यार। मैले बिस्तारै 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 बिस्तारै।
ल ल जानु जानु, पुग्नु पुग्नु, अझ पुग्नु। म पनि यतैतिर छु होइन, यो के भन्छ भिरभिरे न्यालिदिनु भयो तुलसीले। कताबाट जानु हौ भिरभिर। यो चाहिँ तपाईँको अलि गिलो गिलो भएर सजिलो भइरहेछ, सुक्खा भएको भए चाहिँ डेन्जरै गाह्रो हुन्थ्यो।
जा क्यामेरा जा, मेरा चिल क्यामेरा जा, राम्रो राम्रो दृश्य खिचेर ल्या, तर त नहरा है। जा चिल क्यामेरा जा, राम्रो राम्रो दृश्य खिचेर ल्या।
खोलाकै छेउमा मेरा लोमान्थाङ निवासी तुलबहादुर गुरुङ भ्लग पार्टनर, यो सिजनको भ्लग पार्टनर उहाँ पनि हो। उहाँले मलाई निकै राम्रो राम्रो ठाउँ घुम्न सहयोग गर्नुभयो। साउन भदौमा रुख बिनाका हरिया खर्कहरू निकै मनमोहक देखिरहेका छन्। हरिया पहाडमा सुन्दर अनि ठुला रुखहरूको ओसेप बिनाका पहेँला फुलहरू ठुला नभई साना हुँदै विलिन हुने रचनाहरू देख्दा मनमा छुट्टै मिठासको सिर्जना भइरहेको छ। आफूभित्रको स्वतन्त्र हुने आभासको कल्पना भइरहेको छ।
केही बेरको प्रकृति घुमाएपछि हामी गाउँभित्र छिर्यौँ। भोक अनि तिर्खाको मारमा एउटी स्थानीय बज्यैसँग हाम्रो भेट भयो। उहाँलाई भेट्दा भगवान नै भेटेको जस्तो भयो, किनभने चट्ट दोकानहरू नदेखिएको ठाउँमा उहाँले हामीलाई घरमै निमन्त्रणा गर्नुभयो।
अनि यो तपाईँहरूको गाउँलाई चाहिँ के भन्छ? गाउँको नाम चाहिँ फा भन्छ? ए, कुकुरहरू त छैन भने?
टोक्नेलाई त बाँधेर राखेको छ नि।
यो नाङ्लीको चाहिँ के हो नि?
छुर्पी।
छुर्पी। ए,
लुलु गाईको छुर्पी।
राम्रोसँग नेपाली भाषा पनि बोल्न नजान्ने उहाँले हामीलाई घरमा लगेर
ए रहेछ छुर्पी बनाउने चाहिँ।
खाजा खान अनुरोध गर्नुभयो। हामी उहाँकै पछि पछि लाग्यौँ।
हस्, धन्यवाद। भनेपछि हामीले आज तपाईँलाई भेटेर नुन चिया खानु पाएँ। यता बजारतिर त राम्रो हुँदैन।
घिउ हाल्ने।
ए, घिउ पनि हाल्नुहुन्छ?
घिउ हाल्ने हुन्छ।
हुन्छ हुन्छ, राम्रो हुन्छ बजे। यता लोमनथाङतिर त सबै पाउडरको दुध मात्रै दिन्छ, त्यतातिर त राम्रो हुँदैन।
घिउ हाल्ने नि चिया होइन, यो हो, यो मात्रै हो।
ए हजुर, ए
घिउ हाल्ने नि राम्रो हुन्छ नि।
च्याबक्तु।
ए हजुर,
च्याबक्तु भन्छ कि त्यो
च्याबक्तु चपना।
भोटे चियामा राख्ने।
तपाईँ कति वर्ष पुग्नुभयो अनि पोखरा जानुहुन्छ कि हुँदैन? पोखरातिर जानुहुन्छ कि हुँदैन?
हिउँदमा जाँदैन,
जान्दैन यो बाछा आमा खुट्टा दुख्छ।
चिसोमा पनि जाँदैन तपाईँ? ए, पहिला पहिला हुँदा जानुहुन्थ्यो होला नि त।
पैसा छैन क्या खाने।
ए,
पैसाले जाने है आमा।
पैसा नभए पनि टाढा छ नि है पोखरा। कति वर्ष पुग्नुभयो आमा तपाईँ? कति वर्ष पुग्नुभयो?
आमा डाइरेक्ट बुझिन नेपाल के आमा।
होइन, उमेर कति भयो भनेको?
लोकाजु लोकाजुला
लो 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 ज्याजु नाला, ज्याजु नाला लो सी लो सी।
62 64।
ए, 64 वर्ष पुग्नु। सातो भए पनि हुन्छ। हो हजुर, हुन्छ
साधु खाने खाजा,
सातो चम्बा खाने।
हुन्छ।
खाजा साधु खाने राम्रो हुन्छ न।
हो, सातो पनि राम्रो हुन्छ है।
मुस्ताङमा रोटी के चिया हुन्थ्यो म।
धन्यवाद।
हुन्छ।
हुन्छ हुन्छ।
अनि नि हालेको थिएँ हाल्दैन।
भन्नु ल।
धेरै पो खाइन्छ होला त। यो त राम्रो पनि होला नि त नि स्वास्थ्यको लागि।
स्वास्थ्यलाई त सबभन्दा राम्रो नि।
हो। केही बेरको बसाइपछि सामूहिक पर्खालले घेरेर बनाएका खेतबालीमा पुग्यौँ हामी। त्यहाँ फापर, वा, आलु अनि तोरीहरूले सजिएका हरिया बालीहरू देख्दा मन नै आनन्दित भइरहेको थियो। अझ पृष्ठभूमिमा उज्जड मरुभूमि जस्ता देखिने पहाडहरूले गर्दा अझै दृश्यहरू रोचक अनि सुन्दर देखिरहेका थिए।
रेलमा आउने।
त्यसले हामी त यता तपाईँहरूको फापर बारी खिचेकै फुलेको।
फापर फुलेको सबै किराले खाएर खाली छ।
त्यही त।
यो साल त कस्तो किरा लाग्यो है?
किरा लगाएर नि पुरै खाइसकेको छ।
बाबाहरू घर कता?
मेरो चाहिँ पोखरा, उहाँको चाहिँ लोमन्थाङमै बस्नुहुन्छ।
कजिले छुवा झिनझिन छ।
यता ठुलो गाउँ भएको चाहिँ कतापट्टि नि?
कहाँ बनाएर ल्याउनु भयो तिमीले?
यो त्यहाँ आमासामा भवनबाट
ए,
ए त्यहीँ बनाउँछ?
अस्ति यहाँ गुम्बाको उहाँ लगेर
ठुलो गाउँ हो उता।
ए उता त होइन, यतै पनि धेरै घर भएको बस्तीहरू।
टुर्नामेन्ट हुने बेला ल्याएको
अहिले हिँडेर जानुहुन्छ?
टाइम लाग्छ होला 2 घन्टा।
लोमन्थाङ
लोमाङथाङ त हिँडेर जाने।
हिँडेर।
हजुर, हामी हिँड्दै आएको, यता पहिला टावर गयो
हिँडेर होला नि।
त्यो नामगेलको माथि छ है पुरानो
अनि झर्दै झर्दै खोला खोलै यतातिर छिरेको।
पुरानो घर के
ठिक ल
ऊ माथि
हजुर
खेचु खेचु
खेजु भन्छ ऊ त्यो माथि डाँडामा भएको।
उताबाट जानु न उताबाट।
हजुर, त्यही त।
पहिलाको दरबार हो त्यो।
पहिला दरबार त्यही हो अरे, राजाको दरबार।
ए ए ल हस्, राम्रोसँग जानु, हस् बाई, हस् हुन्छ।
जानुहोस् है।
कुनै बेलाको घर अनि अहिलेको गुफा, कुनै बेलाको घर अनि अहिलेको गुफा हो। पहाड नै पहाडको शिरमा रहेको उपल्लो मुस्ताङ।
अनि त्यहाँभित्रका रोचक दृश्यमध्येको एउटा गुफा, कोन्जुलिङ गुफा छिट्टै आउँदैछ तपाईँहरू समक्ष।